हेर्नुहोस्, हामी गोर्खाल्यान्डदेखि एक चिता पनि हल्लेको छैनौँ, एक चिता पनि हल्लिँदैनौँ। मान्नुहोस् है, हाम्रो अध्यक्ष विमल गुरुङले विमल गर्दा यहाँनिर दुनियाँले के के भन्छ भन्नेले भन्दै गरोस्, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। मान्नुहोस्, हामीले गोर्खाल्यान्डदेखि एक चिता पनि हल्लेको छैनौँ भनेको छौँ। तर गोर्खाल्यान्ड ल्याउनुलाई हामीलाई हाम्रो डिमार्केसन, हाम्रो एरिया 396 मौजा चाहिन्छ। जबसम्म हाम्रो 396 जुनै पनि व्यवसाय होस्, त्यो व्यवसायभित्र 396 मौजा इन्क्लुड हुनुपर्छ भनेर चाहिँ हाम्रो अध्यक्ष महोदयले भनेको छ। यसकारण हामी लागि परेको छौँ। विमल गुरुङज्यूले भन्नुभएछ, तराई डुवर्स मेरो शरीरको एउटा अभिन्न अङ्ग हो, मेरो मुटु हो भनेर। र मुटुलाई त हामी त निकालेर फ्याँक्नु सक्दैनौँ नि त। मुटु गयो भने त हामी त बाँच्दैनौँ नि त। उहाँको चाहना र इच्छा छ त्यो। तीसम्म यहाँ मलाई त खुसी पनि लाग्यो। हजुरहरू अब जुनै पनि समुदायबाट भए पनि तपाईँहरूले अहिले मैले बोलेको नेपाली बुझ्दैछ? बुझ्छ है, गोर्खा भाषा बुझ्छ नि? कि मलाई खुसी पनि लाग्यो क्या। हाम्रो कुनै समय एकपल्ट हाम्रो अध्यक्ष विमल गुरुङज्यूले भन्नुभएको छ, यहाँनिर गोर्खा सिङ्गो छैन, गोर्खा मात्रै छैन, आदिवासी गोर्खा, बिहारी गोर्खा, मुस्लिम गोर्खा इत्यादि भन्दै गोर्खा चाहिँ अगाडि लगाएको थियो भने तपाईँ पक्कै नै हाम्रो गोर्खा रहेछ। माथि यहाँ त अब पृथ्वी गोर्खा नि। आज हामी तर माथि पहाडमा त हामी एकजुट छौँ। हुन त हो, अहिले यहाँनिर झरी चेउलु जस्तो अलिअलि कता कता के के उम्रिँदैछ, उम्रिँदै गर्छ, यो बर्खा झरी उम्रिँदै गर्छ। तर चाहिने खासमा हामी के हो त, हामीले पहिला लड्यौँ, 86मा पनि लड्यौँ, 2007मा पनि लड्यौँ, 13मा पनि लड्यौँ, 17मा पनि लड्यौँ, हाम्रो आन्दोलन बिथोलिदियो। त्योपछि बादमा अहिले हामीले जिते पश्चात अहिले हामीले हेर्नुहोस् है, यो तपाईँहरूलाई लडु भन्दा अब लडाइँ गर्नुपर्छ भनेर तपाईँहरूले सम्झिन्छ र डराउनुहुन्छ। खुकुरी बन्दुक बोकेर हाम्रो लडाइँ छैन। जहाँ खुकुरी लडाइँ छ त्यहाँ अब हाम्रो कलमको लडाइँ छ। अब हामी भौतिक लडाइँ लड्छौँ। आज मैले अहिलेसम्म 60 पुगिन आँटिसक्यो, 60को दशकमा पनि मैले विमान गोर्खाल्यान्ड 396 मौजा गाभिनु पर्दैन। अहिलेसम्म भोलिको दिनमा मेरो नाता नातिनीले मेरो एजसम्म पनि यही चाहिन्छ भनिरहनु होइन नि त। मैले जुन चाहिँ दुःख गरेँ, मेरो नातिनीले, मेरो नातिले, मेरो छोराछोरीले, भावी आउने पीडितले यो कष्ट नभोगोस् भनेर आज हामी यहाँ छौँ। त्यो सन्दर्भमा है, यहाँ हाम्रो लालपुरमा होइन, हाम्रो ठुलो भव्य मिटिङ हुन लागिरहेको छ। हेर्नुहोस्, त्यति बेला हामी गोर्खा मात्रै होइन, यहाँ जति पनि समुदायहरू हजुरहरू बस्नुभएको छ, तपाईँहरू सबैजना आउनुहोस्। हामी मात्रै आउँदा त पहाडबाट ल्याउँथ्यो नि डङ्किडङ गोर्खाहरू, गाडीको गाडी। तर अध्यक्ष विमल गुरुङज्यूले भनेको छैन, पहाडबाट होइन, यहाँको मान्छे नि जो भोक जसलाई लागेको छ, तपाईँलाई भोक लागेको छ, मैले खाँदा अगाउँछु? अगाउँदिनँ, होइन, अगाउँदिनँ। भोक जसलाई लागेको छ, जसलाई चाहिएको छ, तपाईँहरू आउनुपर्छ। त्यसमा तपाईँहरूलाई हामी छँदैछौँ सपोर्ट, बुझ्नु? तपाईँहरू आउनुहोस् त्यो दिन, घर लौरी अस्तव्यस्त बनाऊ।